चस्मामा मलाई कस्तो देखिरहेछ, बबल देखिरहेछ जस्तो लागिरहेछ। लास्ट इयर यो के भन्छ त्यसलाई, टिकटक सपबाट लिएको फ्रीमा, चार पाँचवटा लिएको थियो, दुईवटा बाँकी छ। अनि के छ, सुरु गरौँ नि त आजको दिन पनि। म अब साइकल कुदाउँदै रुम फर्किन्छु है, स्कुल सकियो। हाँस खेल गर्दैमा बित्यो जोवन। हिजो दामी जाडो भएको थियो यार, साँच्चै नै जाडो भएको थियो, अनएक्सपेक्टेड। तर आज चाहिँ घामै लागिरहेछ। हिजो जाडो भएर आज ज्याकेट लगाइदिएँ कि आज नि जाडो हुन्छ भनेर। बिहान धुम्म धुम्मै थियो, त्यही भएर बिचमा अघि ब्रेकतिर त लास्टै गर्मी भएको थियो मलाई। खाजा खाने बेला, खाजा नि रामेन खाइदिएको, पिरो पनि भयो, पिरो पनि अनि गर्मी पनि हुँदा फेरि ज्याकेट पनि लाउँदा पसिना पसिना पसिना। आज चाहिँ कसम दामी छ है मौसम। साइकल पनि पुरानो भइसक्यो तर बलियो छ। मेरो साइकल जहिले यो हाँक्दाखेरि कराउँथ्यो। हिजो एउटा भाइले पुरै साइकल बनाइरहेको रहेछ त्यो बिल्डिङ तल, तेल हालिदिएँ कि मैले मागेर, जति चाहिन्छ त्यति हाल्नु भन्दै थियो, थोरै हालिदिएँ। मान्छेको अगाडि के हल्ला गर्नु भनेर नबोलेको। यहाँको मान्छेहरू अलिकति सिजुखा हुन्छ क्या, शान्त होइन, पत्तर पत्तर बोल्दा मन पराउँदैन। म सकेसम्म अरूलाई डिस्टर्ब गर्न चाहदिनँ, म पनि डिस्टर्ब हुन चाहदिनँ होइन। म पनि सिजुखा नै हो, सिजुखा नै सिधै कुदा साई। त्यसैले मान्छेको अगाडि ट्याक्क बोल्न नसक्ने होइन नि, फेरि थाहा होला नि सबिन थोलुङ राईको कन्फिडेन्स। हजारजनाको बिचमा नि बोल्न सक्छु, लाखौँजनाको बिचमा नि बोल्न सक्छु। बुढी मान्छेले कसलाई वेभ गरिरहेछ बिचरा। यहाँ एउटा गेमु सुप्पा छिरेर अनि केही लानु पर्ला कि क्या हो। होस्, आज रुम गएर मासु चिउरा बजाउने हो। गेमु सुप्पा छिर्नुलाई त्यहाँ जानु पर्यो, तल जानु पर्यो, भारी पनि हुन्छ झोला। गेमु सुप्पा भनेको एउटा सस्तो सुपर मार्केट जहाँ सबै कुरा किरानाको भाउमा पाइन्छ। यो चाहिँ कोकुबान्ची एरिया भयो। फुडहरू एकदमै होइन क्रेभिङ भएको छ भने यतातिर आउन सकिन्छ। चिजहरू रमाइलो छ। रामेनको बास्ना सरर आयो। के हुन लाग्यो यहाँ? ठुलै फेस्टिभल हुन लाग्यो जस्तो छ है। यहाँ केही त हुन लागेको छ यार। कुर्सी नै कुर्सी राखेको छ यहाँ, हेर्नु न ल। हो, यो त स्टेज रहेछ ल। स्टेज हेर्नु न, स्टेज देखाउन मात्रै आएको है। अब यता पनि बिचमा केही चाहिँ भइरहेछ यहाँ। ए, केही फेस्टिभल हुन लागे जस्तो छ हौ। केही फेस्टिभल चाहिँ हुन लागेको छ सेन्दाईमा। झिलिमिली बनाइरहेछ। समथिङ is cooking, मलाई त्यस्तो लाग्यो। बिचतिर टेन्ट सेन्ट देख्नुभयो होला नि, केही छ ल, के हुन लागेको छ सेन्दाईमा। 1 2 3, ओके। कति धेरै हो यो यार, यो गिदी लाग्छ मलाई यो चाहिँ। ए, मान्नै पर्यो नियम है, ट्राफिक नियम। ट्राफिक भएन भने एक्सिडेन्ट होला होइन, ट्राफिक नियम भएन भने।
सेन्दाईको बारेमा त कति भन्नु है, रुखहरू क्या रोडको छेउछाउमा एकदमै हेल्दी चाहिँ भइन्छ यहाँ, पोल्युसन छैन होइन, त्यसकारण। हाँस खेल गर्दैमा बित्यो जमाना। निसिकोवेन केही न केही फेस्टिभल भइरहेछ, थोरै एकचोटि देखाइन्छु ल। के रहेछ यो, क्या यो केही न केही चाहिँ भइरहेछ यो। ल यस्तै यस्तै चित्र फेस्टिभल हो जस्तो छ मेरो विचारमा। मेन इभेन्ट त जहिले त्यही कुकुबान्चोमै हुने हो। ऐ उभिदिए पुग्छ मलाई, मैले खिचिराख्नु पर्दैन। के रहेछ क्या यो, एक राउन्ड घुमेर आउनु पर्यो यहाँ। ए साइकल रोकेर हिँड्नु पर्यो। ऐ हायासाका मेरै कम्पनीको साइकल, मतलब हायासाकाको धेरै रहेछ साइकलहरू। के रहेछ यहाँ, एकचोटि खाकुनिन गरौँ ल, चेक गरौँ, गो खाकुनिन गरौँ। के उहाँ पनि पुरै स्टेज देखिरहेको थियो, यहाँ पनि स्टेज छ। के रहेछ खासमा यो? चेक मिताई निसी कोवेनमा के हुन लाग्यो त? कोकुबान्चेमा पनि यही थियो। क्याकोमान के हो यो क्याकोमान भने? स्टेज छ फेरि अगाडि। ओमाची कुदासाई इकुसुची सोनहे के भने?
テスト、チェック。 Hello, 1, 2, 1, 2.
Check गर्दैछ।
ल
के रहेछ त यो?
聞こえるな、この。
केही बुझ्न सकिएन। यहाँ कन्सर्ट होला। सुइमासेन कन्सातो देशका
明日お祭りあって、青葉祭りっていう、はい、スズメ踊りっていうのを踊るんで、ぜひ明日、明後日。
ओमाचुरी आओबा सो सेन्दाई आओबा नो ओमाचुरी ओकी देशका
そうそうです。多分めちゃめちゃ混むと思います。明日天気いいんで、はい、晴れなんで、ぜひ遊びに来てください。
हाई सो देश わかりました。はい。
ありがとうございます。
はい。यो सेन्दाईको आओबा एरियाको चाहिँ ओमाचुरी रहेछ क्या, मतलब फेस्टिभल। कस्तो खालको फेस्टिभल रहेछ ल चेक गर्छु ल म तपाईँहरूको लागि। आसिता भनेपछि भोलि रहेछ। सेन्दाई आओबा फेस्टिभल ल is one of the city's largest historic spring celebration held annually on the third weekend of May. होइन, अहिले मेको 15 हो, थर्ड विकेन्ड जस्तै त हो। थर्ड विकेन्ड भनेपछि दोस्रो हप्ता गइसक्यो, थर्ड विकेन्ड लागिसक्यो आजदेखि होइन। Rooted in historical traditions dating back to 1655, 1655देखिको रहेछ यो festival. The festival celebrates the city's whose fresh greenery and honors the legacy of dead. ओइ यो ग्रिनेरी होइन, मैले अघिदेखि तपाईँलाई रुखको विषयमा चर्चा गरिरहेको थिएँ नि होइन, हरियो परियो, यही हरियो परियो ग्रिनेरीको लागि होइन सेलिब्रेट गर्ने रहेछ। The celebration spans two distinct days, transforming downtown Sendai into a focus music हुने रहेछ है। सुजुमी ओदोरी स्प्यारो डान्स, स्प्यारो डान्स हुने रहेछ। स्प्यारो भनेको के हो? भँगेरा, भँगेराबाट सिकेको डान्स हो कि क्या हो? सामुराईको लुगामा देखिने रहेछ। अघि मैले जसलाई सोधेँ त्यसले सामुराईको लुगा लगाएको थियो नि होइन। सामुराई भनेको के हो? यो तरबार खेलाउने मान्छे क्या जापानको। सामुराई भनेको चाहिँ पहिला samurai were the hereditary military nobility and warrior caste of feudal Japan अरे। पुरानो जापानको सैन्य परिवारभित्र पनि सबैभन्दा उच्च पदस्थ चाहिँ नोबल परिवार मानिँदो रहेछ क्या। के भन्छ, क्षेत्रीय लडाइँ गर्ने, लडाइँ कौशल गर्ने परिवारभित्रको सदस्य सामुराई। हामीले जापानबारे बुझ्दा चाहिँ चक्कु खेलाउने, तरबार खेलाउनेहरू चाहिँ सामुराई हो। त्यही रहेछ। अब यहाँ घुम्न आउँदा हुन्छ सेन्दाईको मान्छेहरू, सेन्दाईभरि नै। आओबा फेस्टिभल भनेको चाहिँ यो ग्रिन छ नि, यो ग्रिनरी चाहिँ ग्रिनरी। अनि अहिले चाहिँ के भन्छ, सेन्दाई सधैँभरि ग्रिनै हो, रुखै रुख छ होइन। यो अहिले जुन सिजन, अहिलेको चाहिँ मौसम तेङ्की भन्छ जापानमा, यो चाहिँ एक डेढ महिना पनि रहँदैन अरे क्या। यो जाडोपछि, जाडो सकिएपछिको यो एक दुई महिना एकदमै दामी घाम, शीतल खालको हावा, धेरै गर्मी पनि नहुने, धेरै जाडो पनि नहुने, पानी पनि नपर्ने खालको यो अहिलेको मौसम छ नि, धेरै रहँदैन क्या। त्यसैलाई मार्क गरेर मनाएको फेस्टिभल हो यो होइन, ग्रिनेरीलाई पूजा गर्नलाई होइन यो फेस्टिभल मनाइँदो रहेछ। जहाँसम्म मैले बुझेँ अनि खोजेँ त्यही हो। अब यो एक डेढ महिनापछि त लगभग जापानमा गर्मी सुरु हुन्छ है, पानी पर्न थाल्छ, खत्तम छ। यो पटक कति पुग्ने भयो टेम्परेचर, एकचोटि फेरि देखाइन्छु ल यो फेस्टिभलको कुरा गर्दा। सेन्दाई हेर्नु न ल, पर परसम्म पनि हरियो छैन त, जङ्गलै जङ्गल, रुख, यता पनि हरियो नै हरियो। यही हरियोको लागि नै हो यो फेस्टिभल चाहिँ, टु मार्क the greenery भनेको छ होइन, टु सेलिब्रेट the greenery भनेको छ। त्यही हो। के हुन्छ, गीत सित गाउँछ, गाना गाउँछ, ड्रामा हुन्छ, ड्रामा देखाउँछ, मिठो मसिनो खाने, घुम्ने, रमाउने नै होला। जापानमा आएर यो खुसी लाग्यो कि यिनीहरू आफ्नो कल्चर देखाउन होइन, फेस्टिभल मनाउन एकदमै माहिर छन्, आफ्नो कल्चर जोगाउनलाई, जुन राम्रो कुरा हो होइन। संस्कार र संस्कृति नै हाम्रो पहिचान हो नि त होइन। जस्तो म राई भएँ भने मलाई चाहिँ साकेला नाच्न आएन भने होइन, अथवा मैले सुँगुरको मासु खाइनँ भने, अलिकति रक्सी खाइनँ भने म राई होइन नि त। खानु चाहिँ म खान्नै रक्सी फेरि। त्यस्तै अब जापानको पहिचान पनि यस्तै यस्तै हो, साकुरा हो होइन। साकुरा जापानको पहिचान हो भने एकदमै सत्कार होइन, आइसाचु यहाँको संस्कार हो। अनि सेन्दाईको आओबा फेस्टिभल यहाँको पहिचान भयो होइन, संस्कृति संस्कार भयो, त्यो कुरा हो क्या। नोले नोले ए पुरानो साथी क्या नोले। साइकललाई रोकिरहेको रहेछ यहाँ पुलिसले, किन हाँक्नु पाइँदैन क्या हो? पुलिस देखेपछि डराउनु पनि पर्छ फेरि। है मामाहरूले एक नजर हान्यो कि तर्सिहाल नि त। खादानको छुट्टी भएछ भनेपछि।
भिडियो लामो भइसक्यो होला है, ठिकै छ, लामो भए पनि हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन। सब्सक्राइब पनि गर्नु पर्यो, 1500 जना त पुगिसक्यो। के थाहा एक दिन फेमस भयो भने सबिन थुलुङ राईको भिडियो म पनि हेर्थेँ भन्ने होइन, बिग फ्यान भन्ने मोमेन्ट पनि आउन सक्छ। तर भाइरल हुनका लागि बनाएको चाहिँ होइन। फेरि म हिँडिरहेको छु, म बनाइरहेको छु होइन, र जे हो त्यही देखाइरहेको हो। यहाँबाट माथि सेन्दाई क्यासल गइन्छ। म जाने एरिया चाहिँ यता होला, ठ्याक्क लगाएर यहाँ छ हायासाका, मेरो ब्रान्डको साइकल बेच्ने ठाउँ यही होला। हायासाकाको बाइकहरू, स्कुटरहरू विदेशीले नै काम गर्दो रहेछ, सायद बङ्गाली हुनुपर्छ, बङ्गलादेशको। अब भिडियो बन्द गर्नु पर्ला जस्तो छ, लामो भइसक्यो, मोबाइल पनि तात्यो जस्तो छ। बिचबिचमा त्यहाँ सानो सानो क्लिपहरू मिल्यो भने म खिच्छु है त। ल